हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ के को बारेमा डिस्कस गर्छौँ भन्दाखेरि डेल्टा ड्युटी। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले चाहिँ अलरेडी नै के भन्छ भन्दाखेरि हाम्रो फिल्ड क्यापेसिटीको बारेमा न्युमेरिकल पनि गरेका छौँ, थ्योरी पनि पढेका छौँ है। त्यसै गरी हाम्रो इरिगेसन वाटर रिक्वायरमेन्ट जस्तै क्रप वाटर रिक्वायरमेन्टको बारेमा पनि हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया चाहिँ त्यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, त्यसबाट पनि हेर्न सक्नुहुनेछ अथवा प्लेलिस्टमा गएर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। आजको भिडियोमा चाहिँ हामीले चाहिँ duty, delta, base period, crop period भनेको के हो र एउटा न्युमेरिकल गर्नेछौँ है। अनि यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ कोर वाटरिङ, कोर डेप्थ भन्ने कुरो चाहिँ हामीले डिस्कस गर्नेछौँ। त्यसै गरी त्यसपछि चाहिँ हामीले इरिगेसन इफिसियन्सीहरू डिस्कस गर्नेछौँ। आजको भिडियोमा चाहिँ हामी सुरु गरौँ त्यसो भए है। डेल्टा, ड्युटी, बेस पिरियड भनेको के हो भन्ने कुरो बुझौँ। सबैभन्दा पहिलो त हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ तपाईँले चाहिँ यो जस्ट यो इन्टरभल बुझ्नुपर्ने हुन्छ टाइम। पहिलो भनेको चाहिँ के छ भन्दाखेरि सिडिङ डेट भनेर भनिन्छ है। यो सिडिङ डेट हो। सिडिङ डेटदेखि मानौ कि यो डेटमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ बिरुवा रोप्यौँ है, बिरुवाको सिडलाई चाहिँ रोप्यौँ। त्यसपछि यो चाहिँ हार्भेस्टिङ डेट, यो चाहिँ हार्भेस्टिङ डेट यानि कि बिरुवा रोपेदेखि या हार्भेस्टिङ भएको समयलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ क्रप पिरियड भनेर भन्छौँ। त्यसै गरी बेस पिरियड भन्नाले हामीले के बुझ्छौँ भन्दाखेरि हामीले बिरुवा रोपेको केही दिनपछि नै हामीले के गर्छौँ भन्दाखेरि वाटर एप्लाई गर्ने गर्छौँ। सो पहिलो वाटरिङदेखि लास्ट वाटरिङ होइन, लास्ट वाटरिङ यानि कि बिरुवा चाहिँ एकदमै ग्रो भइसकेपछि हामीले वाटर त राख्ने गर्दैनौँ पाकिसकेपछि है, त्यही भएर चाहिँ हामीले के गर्छौँ। त्यसै गरी हामीले के भनेका छौँ भन्दाखेरि सिडिङ डेटदेखि हार्भेस्टिङ डेटसम्मको हाम्रो समयलाई चाहिँ हामीले के भन्छौँ यानि कि त्यो पिरियडलाई चाहिँ हामी क्रप पिरियड भनेर भन्छौँ भन्ने कुरा पहिले बुझ्नुपर्ने हुन्छ यो ड्युटी डेल्टा बुझ्नुभन्दा पहिला है। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट वाटरिङ यानि कि हामीले चाहिँ बिरुवा रोपिसकेपछि चाहिँ हामीले जुन चाहिँ फर्स्ट वाटरिङ गर्छौँ होइन, फर्स्ट वाटरिङदेखि हाम्रो लास्ट वाटरिङसम्मको चाहिँ टाइम बिचको टाइम ड्युरेसनलाई हामीले क्रप पिरियड भनेर सरी बेस पिरियड भनेर भन्छौँ है। बेस पिरियड भनेर भन्छौँ भनेर यति कुरो चाहिँ बुझ्नु होला है। यति कुरो बुझिसकेपछि अब के बुझ्नुपर्छ भन्दाखेरि डेल्टा भनेको चाहिँ के हो त है। डेल्टा भनेको हामीले चाहिँ के भन्न सक्छौँ सिम्पल भाषामा बुझ्नु पर्दा हाम्रो क्रप पिरियडभरि, क्रप पिरियड भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ सिडिङ डेटदेखि हार्भेस्टिङ डेटसम्मको समयलाई क्रप पिरियड भन्छ होइन। क्रप पिरियडभरि चाहिँ बिरुवाले चाहिँ कति पानी चाहिँ खायो त होइन, त्यो नै के हो त डेल्टा हो है। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो क्रप पिरियडभरि चाहिँ बिरुवाले चाहिँ कति पानी खायो त है, कति पानी रिक्वायर भयो उसलाई होइन भन्ने कुरो चाहिँ के हो त भन्दाखेरि हाम्रो डेल्टा हो। यसलाई चाहिँ रियल के डेफिनेसन अनुसार बुझ्ने हो भने के बुझ्न सकिन्छ भन्दाखेरि the total amount of water supplied to the crop from first to last watering is stored on the land without any loss, then there will be thick layer of water standing on the land भनेर भन्छ। के भन्न खोजेको भन्दाखेरि यदि टोटल अमाउन्ट अफ वाटर जुन चाहिँ हामीले सप्लाइड गऱ्यौँ होइन, पहिलो वाटरिङदेखि लास्ट वाटरिङसम्म, फर्स्ट टु लास्ट वाटरिङ, त्यो चाहिँ के भन्छ ल्यान्डमा हाम्रो स्टोर भएर बसेको छ विदाउट एनी लस। त्यो डेप्थ अफ the वाटरलाई नै हामीले के भन्छौँ डेल्टा भनेर भन्छौँ है। Depth of the water store from the के भन्छ भन्दाखेरि first watering to last watering is said to be the हामीले के भन्छौँ डेल्टा भनेर भन्छौँ भनेर बुझ्नुभयो होला होइन। यति बुझिसकेपछि the depth of water layer is delta for the crop भनेर बुझ्न सकिन्छ। It is denoted by delta and expressed in cm, जसलाई हामी सिएममा चाहिँ एक्सप्रेस गर्ने गर्छौँ है। डेल्टा भनेर बुझ्नुभयो होला। डेल्टा भनेको बित्तिकै बिरुवाले चाहिँ क्रप पिरियडभरि कति पानी खान्छ होइन, यो कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँको चाहिँ यो डेफिनेसनमा पनि सोध्ने गर्छ है, what is delta, what is duty भनेर। अनि न्युमेरिकल गर्दा पनि एकदमै युज हुने गर्दछ भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब त्यसपछि अब कुरो आउँछ हाम्रो ड्युटी। ड्युटी भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो ड्युटी भनेको चाहिँ क्रप के हुन्छ भन्दाखेरि ड्युटी भनेको चाहिँ the number of hectares, यहाँ हेर्न सक्नुहुनेछ, the number of hectares that can be irrigated by constant supply of water at the rate of 1 meter cube per second throughout the base period होइन। नम्बर अफ हेक्टर यानि कि कति हेक्टर जमिन चाहिँ इरिगेटेड हुनसक्छ त बाई यदि हामीले constant supply of water 1 meter cube per सेकेन्डको दरमा चाहिँ 1 मिटर क्युब पर सेकेन्डमा पठायो भने, सप्लाई गर्यो भने वाटर, त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि कति नम्बर अफ हेक्टर चाहिँ हामीले चाहिँ इरिगेटेड गर्न सकिन्छ त होइन, by constant supply of water throughout the base period. Base period, यानि कि बेस पिरियड भन्दा हामी के भनेका छौँ, पहिलो वाटरिङदेखि लास्ट वाटरिङसम्मको समय भित्रमा कति नम्बर अफ हेक्टर्स चाहिँ सिँचाइ गर्न सकिन्छ, त्यो नै के हो त हाम्रो ड्युटी हो भनेर बुझ्नुपर्ने हुन्छ है।
अब ड्युटी भनेर बुझ्नुपर्ने हुन्छ। अब ड्युटीको चाहिँ हामीले के छ भन्दाखेरि एउटा फर्मुला पनि के रहेको छ भनेर तपाईँले हेर्न सक्नुहुनेछ। Area of land divided by quantity of water or discharge भनेर भनिन्छ हैन। अब area of land to be irrigated हैन, irrigated divided by quantity of water or discharge भनेर बुझ्न सकिन्छ ड्युटी भनेको चाहिँ है। यति यो फर्मुला पनि याद गर्नु होला किनकि न्युमेरिकल एकदमै चाहिने गर्दछ। त्यसपछि हाम्रो रहेको छ बेस पिरियड। बेस पिरियडको कुरो गरिहाल्यौँ हामीले, डेफिनेसन पढ्न सक्नुहुनेछ। It is defined as the period from the first to the last watering of the crop just before its maturity. Maturity हुनुभन्दा पहिलो के हुन्छ, पहिलो फर्स्टदेखि लास्ट वाटरिङ बिचको समयलाई हामी बेस पिरियड भन्छौँ। It is denoted by B and expressed in number of डेजमा चाहिँ एक्सप्रेस गरिन्छ भनेर बुझ्न सकिन्छ। अर्को छ क्रप पिरियड। क्रप पिरियड भनेको चाहिँ it is the total time that elapse between the sowing the crop and its harvesting भनेर भन्छ है। यानि कि total time between the sowing the crop and its harvesting भन्नुको अर्थ हामीले चाहिँ के भन्छ भन्दा बिरुवा रोपेदेखि लिएर हार्भेस्टिङ हुनुसम्मको समयलाई चाहिँ हामीले के भन्छ, क्रप पिरियड भनेर भन्छौँ भनेर बुझ्न सकिन्छ। अब त्यसैको एउटा न्युमेरिकल रहेको छ, त्यसको न्युमेरिकल गर्नेछौँ हामी है। यो न्युमेरिकल गर्नुभन्दा पहिला हामीले यसको चाहिँ एउटा सर्टेन सानो हाम्रो के रहेको छ, डेरिभेसन रहेको छ। यो पनि एकदमै सोध्ने गर्छ हाम्रो एक्जाममा, relation between delta and base period भनेर, ड्युटी डेल्टा र बेस पिरियड भनेर भनिन्छ। ड्युटीलाई चाहिँ हामीले केले डिनोट गरिन्छ भनेर हामीले भनेका छौँ भन्दाखेरि डीले डिनोट गरिन्छ ड्युटीलाई है। अब त्यसै गरी डेल्टालाई केले, डेल्टाले डिनोट गर्ने भयो है, डेल्टाले डिनोट गर्ने भयो। बेस पिरियड बुझिहाल्यो। अब यो तिनटैमा चाहिँ के रिलेसन रहेको छ, त्यो रिलेसनसिप चाहिँ हामीलाई डिराइभ गर्न सोध्छ। अब त्यसको लागि चाहिँ सर्टेन तपाईँहरूले चाहिँ डेरिभेसन अब प्रुभ गर्नुभन्दा पहिला तपाईँले सम्झिनु पर्ने कुरो के छ भन्दाखेरि जहिले पनि के सम्झिनु पर्ने हुन्छ, total depth of water applied on the land. हामीले डेप्थ भन्ने बित्तिकै थाहा छ, भल्युमलाई एरियाले डिभाइड गर्यो भने हाम्रो आउने भनेको डेप्थ हो। अब हामीलाई चाहिएको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई डेप्थ अफ वाटर चाहिँ हाम्रो कति स्टोर हुन्छ त ल्यान्डमा भन्ने कुरो नै हामीलाई चाहिएको छ। त्यो भनेको के हो त, भल्युम बाई एरिया हो हैन। So total depth of water भनेर बुझ्न सकिन्छ डेल्टा जसलाई हामीले यति बुझिसकेपछि हामीले प्रुभ गर्छौँ। प्रुभमा अब सबैभन्दा पहिलो त तपाईँले यो कुरो चाहिँ याद गर्नु होला, ताकि तपाईँलाई प्रुभ कतातिर कुन डिरेक्सनमा जाँदैछु भन्ने कुरो नथाहा भएसम्म त के प्रुभ गर्ने होइन। त्यही भएर त्यो थाहा हुनको लागि चाहिँ मैले तपाईँले यो सिम्पली तपाईँले सम्झिनको लागि चाहिँ एक्जाममा पनि सम्झेर जानलाई सजिलो होस् भनेर चाहिँ यो एउटा रिमेम्बर गर्ने ट्रिक जस्तो बनाइदिएको छु। हामीले निकाल्ने भनेको डेप्थ हो। यो ड्युटी डेल्टा र बेस पिरियडको हाम्रो रिलेसन भनेको छ, त्यो रिलेसन कसरी डेराइभ हुन्छ, यो डेप्थ यो रिलेसनबाट डेराइभ हुन्छ। यो सम्झिनु भयो भने डेप्थ अफ वाटर जहिले पनि ल्यान्डमा यति के हुन्छ भन्दाखेरि स्टोर भएर बस्छ भन्नुको अर्थ के हो, त्यो भनेको चाहिँ भल्युम डिभाइडेड बाई एरिया हो भनेर बुझ्न सकिन्छ। भल्युमलाई एरियाले डिभाइड गर्ने हो भने डेप्थ आउँछ भनेर याद गर्नु होला। डेप्थ भनेको चाहिँ हामीले बुझिहालेका छौँ, डेप्थ अफ वाटर भनेको डेल्टा हो जहिले पनि भनेर बुझेका छौँ। अनि ड्युटी भनेको कति नम्बर अफ एरिया चाहिँ हाम्रो चाहिँ के हुनसक्छ भन्दाखेरि इरिगेटेड हुनसक्छ भन्ने कुरो चाहिँ एरिया हो हैन। अनि यो चाहिँ भल्युम भइहाल्यो। अब यही हामीले अब यही निकाल्नतर्फ लाग्नुपर्छ क्या है। अब यो डेल्टा त निकाल्नै परेन, मेन भनेको यो एरिया यानि कि ड्युटी है। ड्युटीको डेफिनेसनबाट एरिया फाइन्ड आउट गर्ने, भल्युम त सिम्पल हामीले कति वाटर एप्लाई गर्ने हो त फिल्डमा, त्यो कुरोमा चाहिँ भल्युममा फाइन्ड आउट गर्ने अनि यही रिलेसनमा राख्ने। यसमा राखिसकेपछि हाम्रो रिलेसन आउँछ है। सर्टेन हामीले अब हेर्नेछौँ। सुरुमा अब हामीले भनिहाल्यौँ, अब सुरुमा एरिया भन्दा पनि सुरुमा हामीले लेट गर्छौँ के लेट प्रुफ गर्ने, प्रुफ लेखियो। त्यसपछि here D be the duty of water on a field. D भनेको के हो त, ड्युटी हो है, जुन चाहिँ कति नम्बर अफ हेक्टर चाहिँ हाम्रो इरिगेटेड हुनसक्छ by supplying of the constant water of 1 meter cube per second भनेर भनेको छ। त्यो भनेको हेक्टर पर क्युमेक्समा चाहिँ त्यसको युनिटलाई एक्सप्रेस गरिन्छ। अनि डेल्टा भनेको टोटल डेप्थ अफ वाटर हो, जुन चाहिँ इन मिटरमा चाहिँ एक्सप्रेस गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को छ which is supply to a crop during entire base period of the crop in days होइन, डेजमा चाहिँ सप्लाई गरिएको छ भनेर हामीले लेखिदियौँ। सुरुमा चाहिँ लेट गर्ने। त्यसपछि हामीले के एज्युम गर्छौँ भन्दाखेरि 1 meter cube of per second of the water is applied on the field for B days होइन। बी भनेको के हो, बेस पिरियड। बेस पिरियडभरि यानि कि हामीले के एज्युम गर्छौँ भन्दाखेरि 1 meter cube per second of the water चाहिँ हाम्रो चाहिँ बी डेजको लागि चाहिँ यानि कि बेस पिरियडको लागि चाहिँ हामीले के गरिएको छ, एप्लाई गरिएको छ फिल्डमा भनेर चाहिँ बुझ्न सकिन्छ है। यानि कि लेट गर्ने सुरुमा होइन। अब हामीले यो 1 मिटर क्युब पर सेकेन्डलाई जहिले पनि के भल्युममा कन्भर्ट गर्नुपर्ने छ होइन। त्यसैले चाहिँ यसलाई अब कन्भर्ट गर्नको लागि केमा, मिटर क्युबमा कन्भर्ट गर्नुपर्छ भन्ने कुरो सम्झिनु पऱ्यो कि है। यानि कि हेर्न सक्नुहुनेछ कन्भर्ट 1 मिटर क्युब, यो चाहिँ मैले सम्झिनु होला, यो एक्जाममा लेख्नु पर्दैन।
1 meter cube per second volume into meter cube by converting days into second। डेजलाई चाहिँ सेकेन्डमा कन्भर्ट गर्ने, किनकि फर बी डेज भनेको छ नि त होइन, फर एरियालाई चाहिँ मिटर स्क्वायरमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो भन्ने कुरो। यो कन्सेप्ट यो चाहिँ एक्जाममा डेरिभेसन गर्न सजिलो होस् भन्ने हिसाबमा मात्र हो है। Volume of water apply to the crop, अब भल्युम निकाल्नु पर्ने छ, हामीले त भनिहाल्यौँ डेल्टा भनेको भल्युम बाई एरिया हो। भल्युम भन्ने बित्तिकै के बुझ्न सकिन्छ, volume of water apply to the crop in B days is equal to के गर्ने भन्दाखेरि 1 meter cube per second चाहिँ एप्लाई गरियो, त्यसले कहिलेसम्म इन्टु बी डेज गर्यो होइन, बी डेजसम्म यानि कि बेस पिरियडसम्म चाहिँ एप्लाई गरियो भनेर बुझ्यो है। 1 meter cube per second भयो इन्टु अब बी भनेको छ, बी भनेको 60 इन्टु अब बी डेज छ, यो बीको बी नै भइहाल्यो है। यहाँ चाहिँ यहाँ देखिन होला, यहाँ बी भयो है। अब डेजलाई चाहिँ हामीले केमा कन्भर्ट गर्ने, डेजलाई सेकेन्डमा कन्भर्ट गर्ने, तलको सेकेन्ड सेकेन्ड काटिन्छ र हाम्रो भल्युम मिटर क्युबमा आउँछ होइन। त्यही भएर चाहिँ डेजलाई सेकेन्डमा कन्भर्ट गर्न 24 होइन, वान डेमा 24 आवर हुन्छ, 24 इन्टु 60 इन्टु 60 गऱ्यो, सेकेन्डमा गयो, सेकेन्डमा गएपछि यसलाई चाहिँ मल्टिप्लाई गरेर सेकेन्ड सेकेन्ड काटेर गयो। त्यसपछि हाम्रो बाँकी हुने भनेको 8,000 1 10 100 1000 1000 हेर्न सक्नुहुनेछ 86,400 into B meter cube चाहिँ हाम्रो भल्युम अफ वाटर चाहिँ हामीले चाहिँ बी डेजमा एप्लाई गरेको भल्युम आयो है। भल्युम आइसकेपछि अब यहाँ राख्नको लागि यो आयो, त्यसपछि एरिया निकाल्ने है। एरिया चाहिँ कुन डेफिनेसनबाट आउँछ भन्दाखेरि ड्युटीको है। हामीले ड्युटीको डेफिनेसन के पढाएको छौँ भन्दाखेरि the number of hectares that can be irrigated through the supply of 1 meter cube per second of the water during base period। Duty भन्नाले हामी के बुझ्न सक्छौँ भन्दाखेरि कति नम्बर अफ हेक्टेयर चाहिँ हाम्रो चाहिँ इरिगेटेड हुनसक्छ त होइन, 1 meter cube per second यदि हामीले कन्सटेन्ट सप्लाई गर्ने हो भने भन्ने कुरा नै ड्युटीको डेफिनेसन हो होइन। अब यसैलाई हामीले लेख्न के सक्छौँ भन्दाखेरि if that is we can write 1 meter cube per second water is supplied for B days to mature D hectares of land भनेर भनेको छ। के भनेको छ, कति the number of hectares चाहिँ जुन चाहिँ इरिगेटेड हुनसक्छ 1 meter cube per second of वाटरले होइन भने 1 meter cube per second water चाहिँ सप्लाई गरिएको छ for the B days to mature कति कति ल्यान्डलाई डी हेक्टर होइन। हामीले चाहिँ कति ल्यान्ड भन्ने थाहा छैन, त्यही भएर हामीले डी मान्यौँ होइन। डी भनेको D hectares of the land चाहिँ हामीले इरिगेटेड गर्नु छ भनेर बुझ्यौँ होइन। डी भनेको हामीले के भनेका थियौँ, डी भनेको ड्युटी पनि हो भनेर भनेका थियौँ है। अब this quantity of water अब हामीले के भन्न सकिन्छ भन्दाखेरि अब सिम्पल भाषामा लेख्नुपर्दा अब एरिया पनि आयो, भल्युम पनि आयो होइन, एरिया पनि आयो। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि यो भी जुन क्वान्टिटी अफ वाटर भी छ can mature D hectare of land भनेर भनेको छ। हेक्टर अफ ल्यान्ड भन्नु पर्दा मिटर स्क्वायरमा लगाउनु पऱ्यो, डी इन्टु 10को power 4 meter square of the land चाहिँ इरिगेटेड गर्न सकिन्छ क्वान्टिटी अफ वाटर भीले होइन, इरिगेट गर्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ। जस्ट सब्सटिट्युटिङ, अब सब्सटिट्युटिङ गर्ने हो जस्ट अब total depth of water supply is equal to volume of by यो एरिया हो। टोटल डेप्थ अफ वाटर भनेको डेल्टा हो, भल्युमको ठाउँमा यो राख्न सकिन्छ 86400 B meter cube divided by area भनेको छ। एरिया भनेको हेक्टरमा छ, डी हेक्टरमा छ, त्यो भनेको मिटर स्क्वायरमा लेख्न सकिन्छ, डी इन्टु 10को पावर 4 मिटर स्क्वायर भनेर लेख्न सकिन्छ। 8.64 B by D भनेर लेखिन्छ। Meter cube by meter square गरेपछि यो काटेर जान्छ, मिटरमा बाँकी हुन्छ। यसरी चाहिँ हाम्रो रिलेसन के आउँछ भन्दाखेरि तपाईँको डेल्टा is equal to, यो चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ 8.64 B by D, जहाँ चाहिँ के हो डिओ भनेको डेल्टा हो, बी भनेको बेस पिरियड, यो डी भनेको चाहिँ ड्युटी हो भनेर बुझ्न सकिन्छ। यसरी चाहिँ हामीले रिलेसन डिराइभ गर्न सक्छौँ। आशा छ आज यो चाहिँ तपाईँले चाहिँ डेरिभेसन बुझ्नुभयो होला है। अब चाहिँ हामी न्युमेरिकलतर्फ लाग्छौँ। यो न्युमेरिकल चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि त्यही रिलेसन नै युज गर्ने, ड्युटी डेल्टा के युज गरेर गर्ने न्युमेरिकल हो, तपाईँले पढ्न सक्नुहुन्छ। 3 distributaries are used for irrigation, यानि कि तिनवटा डिस्ट्रिब्युटरिजहरू छन् होइन, इरिगेसन पर्पजको लागि युज गरिएको छ होइन। The details are given below for which find which one is more efficient, कुन चाहिँ बढी एफिसियन्ट हुन्छ। तिनवटा डिस्ट्रिब्युटरी छ, एउटाबाट discharge 15 meter cube per second चाहिँ ल्याउँदैछ अरे फिल्डमा, जुन चाहिँ कल्टिभेबल कमान्डेड एरिया सिसिए अनि खेती गर्ने योग्य जमिन 15,000 हेक्टेयर छ अरे होइन। त्यो 15,000 हेक्टेयरको जमिनको लागि चाहिँ 15 मिटर क्युब पर सेकेन्डमा एउटा डिस्ट्रिब्युटरीबाट चाहिँ वाटर ल्याइँदैछ अरे भनेर भनेको छ। अर्को छ irrigation intensity 60%। Irrigation intensity 60% दिएको अर्थ के हो भन्दाखेरि कल्टिभेबल कमान्डेड एरिया खेती गर्न मिल्ने जमिन मध्ये पनि ओन्ली 60% एरियामा मात्र खेती गरिएको छ भनेर बुझ्न सकिन्छ। सो हामीले अब टोटल एरिया कतिमा खेती गरेको छ भनेर निकाल्नको लागि 60% टाइम्स that of 15,000 गर्नुपर्छ, किनकि इरिगेसन इन्टेन्सिटी दिएको छ। यो भन्नुको अर्थ सबै एरियामा चाहिँ यदि इरिगेसन इन्टेन्सिटी दिएको थिएन भने के हुन्थ्यो भन्दाखेरि हाम्रो सिसिएमा यानि कि सबै होल एरियामा इरिगेसन गर्न चाहिन्छ भनेर चाहिँ वाटर हामीले बुझ्न सकिन्थ्यो। तर इरिगेसन इन्टेन्सिटी दिएको छ भन्नुको अर्थ 60% अफ the एरियामा मात्र के हुन्छ इरिगेसन गर्न सकिन्छ भन्न खोजेको हो होइन, गरिएको हो भनेर पनि बुझ्न सकिन्छ 60%। त्यसपछि बेस पिरियड भनेर हाम्रो के दिएको छ 200 डेज। बेस पिरियड भनेर बुझिसकेका छौँ। पहिलो वाटरिङदेखि लास्ट वाटरिङसम्म चाहिँ कति समय छ भन्दाखेरि पहिलो दिनदेखि 200 दिनपछि बल्ल फेरि पनि अर्को वाटरिङ गरियो भनेपछि बेस पिरियड पनि दिएको छ। अब हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि अब यो पहिलो डिस्ट्रिब्युटरको, अब सेकेन्ड डिस्ट्रिब्युटरमा 20 मिटर क्युब पर सेकेन्डको लागि वाटर ल्याइयो जुन चाहिँ 25,000 हेक्टर, कुन चाहिँ एफिसियन्ट होला भनेर निकाल्नुपर्ने छ। एफिसियन्ट निकाल्नको लागि हामीले चेक गर्नुपर्ने भनेको ड्युटी हो। सबैको ड्युटी निकाल्ने। ड्युटी भनेको कति, कुन जुन चाहिँ डिस्ट्रिब्युटरले सबसे बढी चाहिँ के गर्न सक्छ, ल्यान्डलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि हाम्रो इरिगेटेड गर्न सक्छ होइन, with the supply of 1 meter cube per second भनेर चाहिँ जसले चाहिँ बढी सप्लाई गर्न सक्छ त्यो नै एफिसियन्ट हुन्छ। अब सो हामी ड्युटी निकाल्नतर्फ लाग्छौँ है। सो सोलुसन लेखौँ। सोलुसन भनेपछि सोलुसन गरौँ है। नाउ अब फर पहिलो क्रपको लागि चाहिँ यो चाहिँ के रहेको छ, कटन क्रप रहेको छ। Solution for the cotton crop. अब यहाँ त के दिएको छ, इरिगेसन इन्टेन्सिटी दिएको छ। अब पहिलो त हामीले इरिगेबल एरिया निकाल्छौँ। ड्युटी भनेको हामीले के पढेका छौँ, फर्मुला तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। ड्युटी भनेर हामीले फर्मुला पढेका थियौँ एउटा, area of the land by discharge भनेर पढेका थियौँ होइन। एरिया अफ the land अब हामीलाई चाहिएको छ। एरिया अफ the land भनेको कति एरिया चाहिँ सिँचाइ गर्न सकिन्छ, गरिएको छ भनेर बुझ्न सकिन्छ। Irrigation for the cotton crop the irrigable area is equal to के गर्नु पर्यो भन्दाखेरि 15,000 हेक्टेयर मध्ये ओन्ली 60% एफिसियन्ट, यहाँ 60% एरिया मात्र इरिगेटेड गर्नको लागि चाहिएको छ। इन्टु गर्दाखेरि कति आउँछ, 9,000 हेक्टेयर आउँछ है। त्यसै गरी अब ड्युटी निकाल्नु है। पहिला कटन क्रपको एउटा डिस्ट्रिब्युटर्सको निकाल्ने एकदम सजिलो न्युमेरिकल छ है। ड्युटी भनेको हामीले के भनेका छौँ, एरिया अपन डिस्चार्ज हो है। एरिया अपन डिस्चार्ज हो। एरिया त निकाल्यो, त्यो एरिया भनेको चाहिँ कति चाहिँ हामीले के भन्छ इरिगेटेड गर्नुपर्ने त्यो एरिया लिनुपर्छ। त्यही भएर 9,000 हामीले यो निकालेको है। 9,000 डिभाइडेड बाई डिस्चार्ज भनेको छ, त्यो भनेको कति छ, 15 meter cube per second pass गर्दा कति आउँछ हाम्रो 600 हेक्टेयर पर क्युमेक्स आयो। यानि कि कटन क्रपको लागि चाहिँ कति आयो त हाम्रो भन्दाखेरि चाहिँ ड्युटी भनेको 600 हेक्टेयर पर क्युमेक्स रहेछ। पहिलो डिस्ट्रिब्युटरले सिँचाइ गर्न सक्ने 600 हेक्टेयर हो, जुन चाहिँ के हुन्छ पर क्युमेक्स भनेको 1 मिटर क्युब पर सेकेन्ड एउटा त्यहाँबाट चाहिँ ल्याउने हो भने है। सो अब अर्को क्रपको लागि निकाल्छौँ। अब जसको ड्युटी बढी भयो त्यो नै मोर एफिसियन्ट हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। फर the weight क्रपको लागि, वेट क्रपको लागि चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ the irrigable area is equal to हामीले के भन्छौँ 80% अफ के गर्नु पर्यो 25,000, तिनवटा थाउजन्ड भनेर 80% भनेपछि कति हुने भयो 1 2 3 4, यानि कि कति भयो 20,000 हेक्टेयर आयो है। यसको नि ड्युटी निकालौँ। ड्युटी भनेको एरिया अपन भनेको छौँ, एरिया भनेको 20,000 hectare divided by discharge, यसको चाहिँ 20 छ डिस्चार्ज, यानि कि यसले चाहिँ 1000 हेक्टेयर पर क्युमेक्स चाहिँ के गर्न सक्छ भन्दाखेरि सिँचाइ गर्न सक्छ। फर the अर्को रहेको छ सुगर क्यानको लागि, सुगर क्यानको लागि चाहिँ the irrigable area is equal to भनेर हामीले के गर्न सक्छौँ, irrigable area is equal to 50% of के गर्न सकिन्छ 30,000 हेक्टेयर हो। यो भनेको कति आउँछ भन्दाखेरि 15,000 हेक्टेयर गरेर हेर्नु होला। अनि त्यसपछि यसको ड्युटी पनि निकालौँ। ड्युटी भनेको कति आउँछ भन्दाखेरि ड्युटी भनेको टोटल एरिया 15,000 थियो है, डिभाइडेड बाई अब हामीले डिस्चार्ज गर्छौँ 25 meter cube per second, 25 गर्दाखेरि यसमा आउने भनेको 600 हेक्टेयर पर क्युमेक्स। अब यति भइसकेपछि अब हामीले चेक हेर्नुपर्ने हुन्छ कुनको चाहिँ ड्युटी हाइएस्ट छ त भन्दाखेरि वेट क्रपको चाहिँ ड्युटी चाहिँ हायर छ होइन, यानि कि यो डिस्ट्रिब्युटरी यानि कि सेकेन्ड डिस्ट्रिब्युटरको होइन, duty, so the second distributary with highest duty is more efficient भनेर लेख्न सकिन्छ।
यति गरिसकेपछि तपाईँको यो ड्युटी डेल्टाको न्युमेरिकल पनि कम्प्लिट हुन्छ है। एकदमै सजिलो न्युमेरिकल आउँछ है। अब हामीले चाहिँ त्यो रिलेसन डेराइभ गरेका थियौँ, त्यो रिलेटेड न्युमेरिकल हामी गर्ने नै छौँ है। यो भिडियोमा चाहिँ यति नै। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथैमा सेयर गरिदिनु होला। यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु। तपाईँसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.